नमस्कार, केटिएम खबर.कमको विशेष संवादमा यहाँलाई स्वागत छ। म श्याम कार्की र विशेष संवादलाई विशेष रूपमा जोड्नको लागि यति बेला मेरो साथमा हुनुहुन्छ गैरीगाउँ सिनामङ्गलमा रहेको काठमाडौँ विनायक शिक्षालय र धेरैले केभिएस भनेर पनि चिन्नुहुन्छ, बुझ्नुहुन्छ। सो स्कुलका फाउन्डर प्रिन्सिपल सम्झना लामा सर यति बेला मेरो साथमा हुनुहुन्छ। विशेष गरी नयाँ शैक्षिक सत्र सुरुवात भएसँगै नयाँ भर्नाको कुरा आइरहन्छ र विद्यार्थी अभिभावकको चासोको केन्द्र कुन स्कुल पढ्ने अथवा पढाउने भन्ने विषयमा केन्द्रित रहेर आजको कुराकानीलाई जोड दिनेछौँ। अब कम उहाँसँग कुराकानी गर्छु। सम्झना सर, यहाँ स्वागत छ।
धन्यवाद श्याम सर।
अब नयाँ शैक्षिक सत्र सुरुवात भएसँगै नयाँ भर्नामा यहाँहरू सम्भवतः केन्द्रित हुनुहुन्छ। व्यस्तता दौडधुप कतिको छ सर यतिखेरको समयमा?
वास्तवमा हामी विद्यालय सञ्चालकहरू शैक्षिक सत्रको सुरुवातमा अलि व्यस्त नै हुने गर्छौँ। विशेषतः गत वर्षको शैक्षिक सत्रमा अध्ययनरत विद्यार्थीहरूलाई उनीहरूको चाहना इच्छा अनुसार भर्ना गराउँदै थप वैज्ञानिक रूपमा समाजमा विद्यालय उमेर विद्यालय जानको लागि तम तयार भएका बालबालिका सँगसँगै कहिलेकाहीँ बसाइसराई तथा अन्य कुराहरूले एक ठाउँबाट अन्यत्र आइपुगेर यही ठाउँ नजिकै आइपुगेको बालबालिकाहरूलाई पनि केन्द्रित गर्दै चाहिँ भर्ना अभियानमा चाहिँ अहिले हामी निरन्तर सँगसँगै आजको दिनसम्म आउँदाखेरिसम्म आजको दिनसम्म पनि म भर्ना गराउँदै नै छु श्याम सर।
नयाँ भर्नामा केन्द्रित रहिरहँदाखेरि विद्यार्थी अभिभावकहरूको एडमिसन, विशेष गरी विद्यार्थीको एडमिसन भनौँ, उहाँहरू लिइरहँदाखेरि एउटा अभिभावकको चासो चाहिँ के के कुरामा हुने रहेछ सर?
नर्मल्ली विद्यालयमा गएर भर्ना गराउँदाखेरि अभिभावकले चाहिँ अहिलेसम्मकै ट्रेन्डमा पनि गुणस्तरीय शिक्षामा उहाँहरू पनि कम्प्रोमाइज गर्नुहुन्न र अर्को कुरो चाहिँ एउटा न्यूनतम शुल्क अथवा एउटा किसिमको विद्यालयमा शुल्क सँगसँगै विद्यालय कस्ता किसिमका पढाइका अलावा कस्ता किसिमका कार्यक्रमहरू चाहिँ सञ्चालन गर्दछन् भन्ने कुरालाई पनि मध्यनजर गर्दै विद्यालय भ्रमण गर्ने कुराहरू पनि पाइएको छ। जहाँसम्म केभिएसको सन्दर्भमा छ, यहाँ पनि आइसके पछाडि विगतमा जति पनि विद्यार्थीहरू अध्ययन गर्थे ती विद्यार्थीहरू पनि स्वयंले आफ्नो साथीभाइलाई यो अहिलेको नयाँ व्यवस्थापन सँगसँगै विद्यालयले गरेको गतिविधिको प्रचार प्रसार गरिसकेको भएर पनि मसँग कम्तीमा 25-30 जना विद्यार्थी एउटा फ्लोमा मात्रै आएर पनि एउटा त्यो खालको स्कुलमा यस्तो यस्तो कार्यक्रमहरू हुँदो रहेछ, हामीले कस्तो चान्स पाउँछौँ भन्ने किसिमको कुराहरू राखेर पनि बुझ्न आएको पाइएको छ। र सँगसँगै हामीले यो वर्षको सुरुवात सँगसँगै हामीले चाहिँ विद्यालयमा अध्ययनरत विद्यालय उमेरका बालबालिकाहरूलाई चाहिँ पढाइको अलावा अन्य कार्यक्रमहरू आयोजना गरेर ती कार्यक्रममा प्रतिस्पर्धी ढङ्गले आफूलाई उभ्याउँदै गर्दा त्यसमा उत्कृष्ट भएका विद्यार्थीहरूलाई पनि एक किसिमको हामीले स्कलरसिपको पनि स्किमहरूलाई यो वर्ष बाहिर लिएर आएका थियौँ र त्यो कुराले गर्दाखेरि पनि विद्यार्थीहरूको एउटा रुचि र एउटा चोइसको विद्यालय पनि केभिएस बनेको छ र अभिभावकले पनि त्यो कार्यक्रम समेतका कुराहरूलाई मध्यनजर राख्दै यहाँको सन्दर्भमा चाहिँ भर्नालाई त्यो कुराहरू सबैलाई मध्यनजर गर्दै उहाँहरूले भर्ना गराउनु भएको छ।
अब केभिएसको चेयरम्यानमा, प्रिन्सिपलको चेयरमा यहाँ हुनुहुन्छ सर। अब नयाँ भर्ना केन्द्रितसँगै विद्यार्थी अभिभावकको चासो यतातिर छ। अब धेरैको लागि क्युरोसिटीको विषय रहन सक्ला, केभिएसले कस्ता विद्यार्थी अभिभावकलाई जोड दिन्छ भन्ने कुराहरू पनि रहला र सँगै विद्यार्थी एउटा शैक्षिक सत्रमा रहिरहँदाखेरि उसले के के कुरा पाउँछ त भन्ने कुराहरू पनि रहन्छ। अब यो मानेमा चाहिँ के भन्नुहुन्छ यहाँ?
काठमाडौँ विनायक शिक्षालय केभिएस अन्य विद्यालयभन्दा पृथक केही कुरामा छ, जुन कुरा चाहिँ शैक्षिक कार्यक्रम शैक्षिक क्यालेन्डरको अन्तर्गत चलाउने शैक्षिक कार्यक्रमहरूलाई निरन्तरता सँगसँगै त्यसको उत्कृष्टतामा लानको लागि जस्तै यही वर्ष विद्यालयको पुरानो व्यवस्थापनभित्र थिएन, यही वर्ष पनि नयाँ व्यवस्थापन सँगसँगै हामीले विद्यालयको सानसानो कुराहरू जस्तै विद्यार्थीहरूमा चाहिँ इम्प्रुभ गराउनु पर्ने हस्तलेखनदेखि लिएर पढाइको लागि साथ दिने अन्य किसिमका गेमका माध्यमबाट लगायत धेरै कुराहरूलाई सँगसँगै लगेर यो वर्ष चाहिँ हामीले दुई तिनवटा कुराहरू जस्तै एज अ होलमा केभिएसमा शैक्षिक सत्र पुरा गर्दै गर्दा विद्यार्थीले आफूलाई एउटा अनुशासित विद्यार्थीको रूपमा, आचरणयुक्त विद्यार्थीको रूपमा पनि उसलाई विकास गरिसकेको हुन्छ। त्यो सँगसँगै विभिन्न खेल तथा अन्य गतिविधिबाट उसले सामूहिक रूपमा एउटा टिमवर्कमा आफूलाई सोसलाइज गर्ने, किनभने विद्यार्थीहरू एउटा सानो समाज हो विद्यालय, त्यो बिचमा आफूलाई सोसलाइज गर्ने र एकअर्का बिचमा कसरी सरसहयोग लिने, आदान प्रदान गर्ने कुरालाई पनि पूर्ण रूपमा सिक्छ। सँगसँगै हामीले सञ्चालन गरेका विद्यालय अन्तर्विद्यालय स्तरसम्मका विभिन्न प्रतिस्पर्धामा आफूलाई उभ्याउँदै त्यही क्षमताले सर्टिफिकेट प्राप्त सँगसँगै आफूलाई अब्बल दर्जाको विद्यार्थी खेलकुद लगायतका अन्य विधामा पनि आफूलाई उभ्याउन सक्यो भने फेरि पनि एउटा स्कलरसिप पाउन सक्ने, अर्को नयाँ शैक्षिक सत्रको लागि एउटा स्कलरसिप पाउन सक्ने विद्यार्थीको रूपमा आफूलाई उत्पादित भएको महसुस स्वयं विद्यार्थीले गर्नेछ। श्यामजी,
अब केभिएसको टिमको विषयमा कुराकानी गरौँ र शिक्षक शिक्षिकासँगै जोडिहाल्छ सर, र समग्र पाटोलाई केन्द्रित कुराकानी गरौँ न सर।
अहिलेसम्म हामीसँग विद्यालय तह चाहिँ प्ले ग्रुपदेखि कक्षा 10 सम्म आजको दिनसम्ममा सञ्चालनमा रहेको छ। पूर्व प्राथमिक तहको शिक्षण सिकाइ हाम्रो कम्प्लिट प्री स्कुल सिस्टम र प्राथमिक कक्षा 3 सम्म चाहिँ कम्प्लिट प्राइमेरी स्कुल एजुकेसन जुन सिस्टमभित्र सिपिएस र सिपिआरएस सिस्टमभित्र अलिकति अहिलेको समय सन्दर्भमा विद्यार्थीहरूलाई सहभागी गराउने तरिकाले निरन्तर शिक्षक शिक्षिकाको तालिम सँगसँगै विद्यार्थीहरूलाई पनि चाहिँ पढाइकै सँगसँगै अन्य कुराहरूमा पनि उतार्ने गरी अभिभावकलाई पनि अभिभावकत्व के हो त, असल अभिभावकत्व के हो भन्ने कुराको ट्रेनिङ सँगसँगै त्यो खालको सिस्टमबाट हामीले प्राइमेरीसम्मको पढाइलाई अगाडि बढाइरहेका छौँ। सँगसँगै आधारभूत तहसम्मको कक्षा 8सम्मको कुरामा पनि हामीले एउटा मापदण्डभित्रै रहेर शिक्षण सिकाइ परिचालन गरिरहेका छौँ भने अध्यापनरत शिक्षक शिक्षिकाको लागि हामी समय समयमा एउटा प्रशिक्षण सँगसँगै एउटा रिफ्रेसमेन्ट कार्यक्रमहरूदेखि लिएर सबै किसिमको एउटा टिम बनेको छ। त्यो सँगसँगै अब माध्यमिक तह आज 9 र 10 सम्म मात्रै आजसम्म सञ्चालन भइरहेको अवस्थामा पनि हामीसँग धेरै अनुभवी, दक्ष र विभिन्न स्कुलहरूमा पढाइरहेका शिक्षक शिक्षिकाहरू हुनुहुन्छ। र यसै वर्ष कक्षा 11 मा चाहिँ हामीले फेरि पनि एउटा विद्यालयको स्तर उन्नति पनि हो र यस विद्यालयको लागि पहिलो कक्षा पनि हो, त्यो खालको कक्षा पनि सञ्चालन गर्न जाँदैछौँ। र अर्को स्कुल व्यवस्थापकीय पक्षतिर हेर्ने हो भने म लगायत अन्य विभिन्न स्कुलहरूमा सहभागी भएका र शिक्षा क्षेत्रमा लामो समय आफ्नो चाहिँ अनुभवलाई तिखारेका साथीहरूको समूह जो हामी टिमले यो विद्यालय सञ्चालन गरिरहेका छौँ र आगामी दिनमा यस्तै विद्यालय योभन्दा उत्कृष्ट विद्यालय बनाउनको लागि तमतयार शिक्षक, कर्मचारी र व्यवस्थापन सबैको चाहिँ एउटा राम्रो सङ्गम स्थल चाहिँ केभिएसको टिम बनेको छ। श्यामजी,
अब सँगै फीका कुराहरू आउँछ र विद्यार्थीलाई दिने विभिन्न स्कलरसिपका कुराहरू पनि आउला र यो मानेमा चाहिँ केभिएसले कसरी जोडेको छ सर यी कुराहरूलाई?
पहिलो चाहिँ कुनै पनि विद्यार्थीले आफ्नो क्षमता प्रस्फुटन गरेर पाउनुपर्ने चाहिँ एउटा सुविधाहरू, त्यसै गरी विद्यार्थीले चाहिँ आफूलाई अब्बल दर्जाका विद्यार्थी बनाइसके पछाडि चाहे त्यो पढाइमा होस्, चाहे त्यो खेलकुदमा होस्, चाहे अन्य चाहिँ नृत्य, त्यसै गरी सिङ्गिङ लगायतका धेरै कुराहरूमा होस्, त्यसमा उत्कृष्टता चाहिँ प्राप्त गरेका विद्यार्थीको लागि चाहिँ हामीले एउटा हौसला स्वरूप त्यसलाई चाहिँ एउटा मेरिट स्वरूप हामीले चाहिँ मन्थली फीहरूदेखि लिएर सम्पूर्ण फीहरूमा चाहिँ हामीले स्कलरसिप दिने गर्दछौँ। त्यो सँगसँगै अहिलेको राज्य व्यवस्थामा रहेको जुन खालको स्कलरसिप हामीले दिनुपर्नेछ त्यो स्कलरसिपको कोटालाई पनि हामीले कायम गर्दै लगिरहेका छौँ। र त्यो सँगसँगै कहिलेकाहीँ के पनि हुँदो रहेछ भने अभिभावकको चाहना विद्यार्थीलाई एउटा पढाउन इच्छा हुँदाहुँदै पनि कहिलेकाहीँ पारिवारिक तथा आर्थिक विपन्नताले गर्दाखेरि वञ्चित हुनुपर्ने अवस्थाहरू रहँदाखेरि चाहिँ केभिएसमा त्यो हुनु पर्दैन। सबैको लागि शिक्षा हामीले पनि कायम गर्दै लैजान्छौँ र जुन परिस्थितिमा अभिभावकले यो विद्यालयलाई मान्दै र यहाँभित्र चाहिँ विद्यार्थी पढाउन चाहनुहुन्छ त्यही अनुकूल नै हामीले चाहिँ विद्यार्थीहरूलाई पठन पाठन गराउँछौँ। श्यामजी,
अब कुराकानीको सारांशमा आउँदाखेरि काठमाडौँ विनायक शिक्षालय अर्थात् केभिएस किन पढ्ने अथवा किन रोज्ने सर?
यसमा चाहिँ हामीले अब शिक्षा, संस्कार र सिप सबैको एउटै सङ्गम स्थल केभिएसको रूपमा विकास गराउनको लागि हामी पूर्वाधारहरू अगाडि बढाइरहेका छौँ। र केभिएसलाई अहिले यो काठमाडौँ जिल्लाको चाहिँ काठमाडौँ महानगरपालिकाको गैरीगाउँ एउटा शक्तिनगर भन्ने एउटा एरियामा केभिएस आज चलिरहेको छ भने भोलिको दिनमा आफ्नो उत्कृष्टता सँगसँगै र समाजको आवश्यकता अनुरूप विभिन्न ठाउँमा पनि हामीले यसलाई चाहिँ विस्तार गर्ने अथवा चाहिँ भोलि शैक्षिक क्षेत्रमा हाम्रो आवश्यकता कति हो र हामीले के गर्न सक्छौँ भन्ने कुरामा एकदमै हामी स्पष्ट भएर अगाडि बढिरहेका छौँ। आगामी दिनमा पनि केभिएसले यसै ठाउँमा यो स्ट्यान्डर्डभन्दा अझ माथिल्लो स्ट्यान्डर्डमा लगेर विद्यालय सञ्चालन गर्नेमा दुई मत छैन र आगामी दिनमा यो केभिएसको पहिचान भनेकै एउटा गुणस्तरीय शिक्षामा हामी कति पनि कम्प्रोमाइज गर्दैनौँ र भोलिको दिनमा त्यो देखिने कुरा पनि हो। र फेरि पनि म एकचोटि दोहोऱ्याउन चाहन्छु, शिक्षा, संस्कार र सिप बेसिक रूपमा विद्यालय तहमा के के गरी हामीले विद्यार्थीहरूलाई प्रदान गर्न सक्छौँ, त्यसको एउटै सङ्गम स्थल केभिएस बनाउनको लागि चाहिँ हामी अगाडि बढिरहेका छौँ।
अब एउटा विद्यार्थी नयाँ एडमिसनको लागि केभिएसमा जोइन हुन चाह्यो भने उसले कसरी जोडिन सक्छ लोकेसन वाइज, र सँगै नयाँ एडमिसनको लागि यहाँहरूले दिने प्रावधानहरू, राखेको प्रावधानहरू पनि रहला, अब यो मानेमा चाहिँ के भन्नुहुन्छ सर?
अहिलेसम्म श्यामजी यस्तो छ, अब अहिलेसम्म यहाँ जुन विद्यार्थीहरू अध्ययन गरिरहेका छन् सबैजना वकिङ डिस्टेन्सका विद्यार्थीहरू छन्, जसलाई नजिकको लोकेसनमा त्यति अप्ठ्यारो छैन र हामी चक्रपथ जुन रिङ रोडको भित्र अत्यन्तै नजिक यो सिनामङ्गलमा शक्तिनगरमा हामी रहेका छौँ र विद्यार्थी जहाँसम्म यहाँ प्रवेशको कुरो छ त्यसमा हामी इन्ट्रान्स परीक्षा लिन्छौँ। त्यो सँगसँगै विद्यार्थीले कुनै पनि कक्षामा पुग्नको लागि चाहिँ अघिल्लो वर्षमा आफूले एउटा तह पार गरिसकेको, एउटा कक्षा पार गरिसकेको सर्टिफिकेट हामीसँग उपलब्ध गराउनुपर्छ। त्यो सँगसँगै विद्यार्थीले कुनै पनि समयमा यो विद्यालयको बारेमा बुझ्न चाह्यो भने विद्यालयको वेबसाइट र त्यसै गरी विद्यालयको फेसबुक पेज लगायतका सम्पूर्ण कुराहरूमा विद्यालयको बारेमा जानकारी पनि पाउन सक्छ। त्यो सँगसँगै विद्यालयको अडियो नोटिस बोर्ड लगायतका सम्पूर्ण विभिन्न जानकारीको स्रोतहरू छन्, तीबाट पनि विद्यार्थीले अथवा अभिभावकले त्यो जानकारी पाउन सक्नुहुन्छ भने र बाँकी जहाँसम्म नयाँ आजको दिनसम्म यो विद्यालयमा पाइला टेकेका छैनन् र उहाँहरूको सन्दर्भमा चाहिँ हामीले जानकारी दिनुभन्दा पनि विशेषतः यहीँ अध्यापनरत शिक्षक शिक्षिका, त्यसै गरी अझै भन्ने हो भने यहीँ अध्ययनरत विद्यार्थी, अझ त्योभन्दा प्रत्यक्ष सरोकार राख्ने अभिभावक वर्गहरू हुन्छ, उहाँहरू आफैले पनि यसको बारेमा जानकारी दिन सक्नुहुन्छ र दिइराख्नु भएको छ। र आजको दिनमा यसै वर्ष पनि हेर्दाखेरि धेरै नयाँ विद्यार्थीको इनरोलमेन्ट भनेको चाहिँ अभिभावकज्यूहरूबाटै रिकमेन्ड गरेका चाहिँ अन्य विद्यार्थीहरू पनि प्रवेश गरेका छन्। त्यस कारणले गर्दाखेरि यो काठमाडौँमा अवस्थित एउटा विद्यालय हो जहाँ सबै किसिमको सुविधासहित विद्यार्थीको लागि पूर्ण प्राथमिकतामा राखेर पढाइ अगाडि बढाइरहेको विद्यालय भएको हिसाबले अब बिस्तारै अझै धेरै ठुलो एरियामा पहिचानसहित जाने उद्देश्य बोकेको हुनाले चाँडै नै अझै विविध कार्यक्रमबाट केभिएस अन्य व्यक्तिको लागि पहिचानमा आउन सक्ने विद्यालय हो। श्यामजी,
अब केभिएस केन्द्रित कुराकानी यहाँसँग हामीले गरिरहेका छौँ, अबको योजनाहरू के छन् सर? केभिएसले विशेष गरी के के गर्दैछ सर?
केभिएसको पहिलो निरन्तरता विगतमा रहेका असल कुराहरूलाई समात्दै विगतमा केही कमी कमजोरी भएका छन् भने ती कुरालाई छोड्दै हामी अगाडि बढिरहेका छौँ। विद्यालयको भौतिक संरचनाको कुरा गर्दा गत वर्षभन्दा यो वर्ष हामीले केही परिवर्तनहरू गरेका छौँ। त्यसै गरी विद्यार्थीको लागि एउटा बालमैत्री कक्षालाई कसरी सृजना गर्ने, त्यसपछि भोलिका दिनमा आज क्लास 10 पढे सँगसँगै अबको लागि चाहिँ लगभग माध्यमिक तहमा 11-12 एउटै विद्यालयमा अनिवार्य गराउने सन्दर्भको लागि पनि हामीले भौतिक संरचनाहरू तयार गरिरहेका छौँ। नयाँ शैक्षिक सत्रमा हामी यसै वर्षको एसईको रिजल्ट सँगसँगै कक्षा 11 को भर्ना पनि अब हामी सुरु गराउँदैछौँ। त्यस कारणले गर्दाखेरि नयाँ शैक्षिक सत्रमा के गर्ने भन्ने कुरा थप नयाँ कुरा ल्याउने भन्दा पनि विगतमा हिजोको राम्रो भएको कुरालाई निरन्तरता दिँदै र थप्नुपर्ने केही कुराहरूलाई हामी थप्दै आगामी दिनमा चाहिँ अझै +2 स्तरीय पढाइ यही 2075 सालमै हामीले सुरु गर्दैछौँ। त्यो सँगसँगै भोलिका दिनमा अझै पनि आवश्यकता अनुरूप अभिभावकको अनुरोध अनुरूप हामीले चाहिँ तत्कालै केभिएस किन्डर गार्डन एउटा बच्चाहरूको लागि अन्तर्राष्ट्रिय स्तरको एउटा पढाइ दिनको लागि पनि एउटा छुट्टै केभिएसको किन्डर गार्डन लेभलको पढाइलाई पनि सञ्चालन गर्न जाँदैछौँ। यो एउटा नयाँ कार्यक्रमको रूपमा अगाडि बढ्दैछ।
कुराकानीको अन्तिममा छौँ, अन्तिममा के भन्नुहुन्छ यहाँ?
एकदमै यहाँले आज मेरो अफिसबाट यो कुरालाई सम्प्रेषण गर्ने मौका दिनुभयो, त्यसकारण केटिएम खबरको लागि अत्यन्तै हृदयदेखि नै आभार व्यक्त गर्न चाहन्छु र ढिलै भए पनि 2075 सालको उपलक्ष्यमा सम्पूर्ण अभिभावक त्यसै गरी दर्शकहरू सबैजनालाई हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु।
हुन्छ सर, यो महत्त्वपूर्ण समय संवादको लागि हामी पनि यहाँलाई धन्यवाद दिन्छौँ।
एकदमै धन्यवाद श्याम सर।
केटिएम खबर डट कमको विशेष संवादमा आज हामीले कुराकानी गऱ्यौँ गैरी गाउँ सिनामङ्गलमा रहेको काठमाडौँ विनायक शिक्षालय अर्थात् केभिएसका फाउण्डर प्रिन्सिपल सम्झना लामा सरसँग र विशेष गरी केभिएस केन्द्रित कुराकानीलाई जोड्ने प्रयास आज हाम्रो रह्यो। र अबको लागि पनि केटिएम खबर डट कमको इन्टायर टिमको साथबाट म श्याम कार्की पनि यहाँबाट बिदा हुन्छु। बिदा दिनुहोस्, नमस्ते।